गुड मर्निङ सबैलाई, म सुभाष। आज चाहिँ म यो डेरिभेटिभको चाहिँ हैन एउटा न्युमेरिकल लिएर आएको छु, जुन चाहिँ छ दुईटा दुईचोटि डिफ्रेन्सिएटिङ गर्नु छ। किन भन्दा एकचोटि derivative of x with respect to t अनि एकचोटि derivative of y with respect to t नै, दुईटै टी रेस्पेक्टमा छ भने चाहिँ अब हामी पहिलो स्टेपबाट डेरिभेटिभ गर्दै जाने है त। अब पहिलो हामी यसको लागि गरौँ। Here x equals cos 2t differentiating गरौँ। यहाँ के को रेस्पेक्टमा छ भन्दाखेरि t को रेस्पेक्टमा छ, विथ रेस्पेक्ट टु t भनेपछि म्याथमेटिकल फर्ममा राख्न मिल्यो। Dt गरौँ equals to dE cos 2t by dt भनेपछि अब हामी फर्मुलामा जानु पर्यो। E को पावर हामीलाई फर्मुला थाहा छ, यदि e को पावर x छ हैन, तल पनि x छ भनेपछि यसको पावर e को पावर x नै हुन्छ। यसले आफ्नो फेस चेन्ज गर्दैन, मतलब यो कुनै पनि e को पावर e ले चाहिँ यो हैन एक्सपोनेन्सियलले चाहिँ कुनै पनि उसमा डेरिभेटिभ गर्दाखेरि त्यसले आफ्नो फेस चेन्ज गर्दैन, यो एकदम लोयल हुन्छ। त्यसैले यसको ऊ नै e को पावर x नै हुने भएछ। अब हामीलाई यहाँ माथि cos छ, यहाँ तल पनि cos हुनु पर्यो यो कन्डिसन फलो गर्नको लागि, तल पनि cos 2t हुनु पर्यो। अब हामीले म्याथमेटिकलमा कुनै पनि चिजलाई थप्दाखेरि त्यसलाई क्यान्सल गर्न मिल्छ भनेपछि सेकेन्ड स्टेपमा त्यही गर्ने, के गर्ने त dE cos 2t by d cos 2t। अब हामीले यसलाई थप्यौँ भने चाहिँ काट्नु त पर्यो, 2t by dt। यति भइसकेपछि यसलाई त्यो फर्मुलामा चेन्ज गर्न मिल्यो, e को पावर cos 2t। अब हामीले यहाँनिर यो स्टेपमा हेरौँ के छ भन्दाखेरि cos 2t छ भनेपछि हामीलाई cos को डेरिभेटिभ थाहा छैन। अर्को फर्मुला के छ, cos theta छ भनेपछि with respect to theta equals to minus sin theta हुन्छ। यो हामीलाई फर्मुला थाहा छ डेरिभेटिभ अफ cos हो। अब यति थाहा भइसकेपछि हाम्रो त यहाँ 2t छ भनेपछि तल पनि 2t हुनु पर्यो हैन, थिटा छ भने थिटाकै रेस्पेक्टमा इक्वल हुनु पर्यो भनेपछि हामीले के गर्न सकिन्छ, 2 थप्न सकिन्छ फेरि यो कन्डिसनमा, cos 2t by d 2t, 2 थप्न मिल्यो हैन, क्यान्सल हुन्छ यो 2, मतलब हुँदैन। E cos 2t, अब यो माइनस sin 2t को फर्मुला भयो अनि यो 2 भयो। अब ओभरअल्ली 2 लाई अगाडि ल्याउँदा e cos 2t भयो, माइनसलाई पनि ल्याइदिउँ अनि sin 2t हुने भयो। यो चाहिँ के को भ्यालु छ, आइई, देयरफोर के को भ्यालु dx by dt को भ्यालु हो। अब यहाँसम्म यो यसको काम सकिसकेपछि अब सेकेन्ड स्टेपमा हामीले यसको डिफ्रेन्सिएटिङ गर्ने, स्टेप बाई स्टेप जानु पर्यो हामी हैन। अब त्यसको पनि सेम फलो हुन्छ है, सेम स्टेप फलो हुन्छ। अगेन के त y equals to e को पावर sin 2t भनेपछि डिफ्रेन्सिएटिङ गरौँ। विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा छ, t कै रेस्पेक्टमा छ। t भनेपछि अब म्याथमेटिकल फर्ममा राखौँ। भनेपछि हामीले अब फेरि यहाँ त्यस्तै e को पावरमा अघिको भने जस्तै फर्मुलामा लान सक्नु पर्यो हैन। एक्स छ, एक्स छ भने e को पावर x loyal छ यो त हैन, आफ्नो कन्डिसनमा यो आफ्नो लोयल छ भनेपछि त्यही गर्न पायो। अब के गर्ने त भन्दा d को power sin 2t by d को पावर sin 2t, अब थप्ने के त sin 2t by dt। अब यसको फर्मुला के हुने भयो त e sin 2t। अब फेरि हामीले यहाँ 2 थप्ने पर्ने अघिको कन्डिसनमा हैन, जेको रेस्पेक्टमा त सेम हुनु पर्यो, टी टु टी भएपछि टू थपिन्छ, भनेपछि eco power sine two T, अनि यसको के हुन्छ त? साइनको डेरिभेटिभ कस टु टी, टू भयो। अब अगाडि ल्याउँदाखेरि टु eco power sine two t cos two t। यति भइसकेपछि हाम्रो derivative of x with respect to t आयो, derivative of y respect to t आयो। अब हामीलाई त निकाल भनेको त डिवाई बाई डिएक्स हो, डेरिभेटिभ डिवाई बाई डिएक्स हो। अब यो कन्डिसनमा के चेन रुल युज गर्न सकिन्छ भन्दाखेरि होइन, डिवाई बाई डिवाई एक्स हो भने हामीले कुन रुल dy by dt by dx by dt यो गर्ने। यो गर्दाखेरि के हुन्छ त? कन्डिसन कहिलेकाहीँ यस्तो गर्न नि मिल्छ। अब यो फर्किन्छ होइन, फर्केपछि के हुन्छ? डिटी बाई डिएक्स भनेपछि यो dx by dx dy by dx हुन आउँछ। भनेपछि सेकेन्ड कन्डिसनमा हामीले गर्ने नै त्यही हो। थर्ड कन्डिसन, अब हाम्रो यहाँ डिवाई यो भ्यालु आयो भनेपछि अब हामीले डिवाई बाई डिएक्समा सब्सटिट्युट गरिदिने हो। यो भ्यालु यति नै भयो, यसलाई मेटेँ मैले। यसलाई मेटिसकेपछि अब हाम्रो लास्ट कन्डिसन के हो त? डिवाई बाई डिएक्स निकाल्ने कन्डिसन हो। भनेपछि डिभाइडिङ यसलाई डिभाइडिङ गरेर के निकाल्ने त? डिवाई बाई डिएक्स निकाल्ने। Dy by dt dx by dt गऱ्यो भने के आउँछ त? डिवाई बाई डिएक्सको भ्यालु के आएको थियो हाम्रो? टु eco power sine two t cos two t। अनि अर्को माइनस के आएको थियो हाम्रो यहाँ? टु eco power cos two t sine two t। यति आएको थियो। यति आयो भनेपछि हाम्रो टू टू क्यान्सल भयो। टू टू क्यान्सल भइसकेपछि बाँकी के रह्यो? माइनस eco power sine two t by eco power cos two t sine two t। यति भइसकेपछि नेक्स्ट के हुन्छ त? यति भइसक्यो भने नेक्स्ट के हुन्छ? नेक्स्ट के हुने भयो? इको पावर माइनस भनेपछि यो माथि जाँदाखेरि के हुन्छ? Eco power sine two t minus cos two t हुन्छ। जस्तै होइन, ए को पावर एक्स छ, यहाँ ए को पावर why छ भनेपछि यसलाई इन्डिसेसको रुल लगाउँदाखेरि के हुन्छ? एक्स माइनस why हुन्छ माथि जाँदाखेरि होइन, बेस सेम छ भनेपछि त्यो कन्डिसन लाग्यो। अनि अर्को यहाँ बाँकी भएको cos two t by sine two t। अब यहाँनिर अलिक सेपरेट गर्नु, sine two t minus cos two t। अब कस बाई साइन भनेको के हो? Cos theta by sine theta भनेको के हो? Cot theta. अब यो चेन्ज भएको छ त्यसमै, भनेपछि के लेख्न मिल्यो? कट टु टी लेख्न मिल्यो। Equals to minus, finally answer के भयो? Sine two t minus cos two t अनि कट टु टी हुने भयो। यही नै हाम्रो फाइनल डेरिभेटिभ डिवाई बाई डिएक्सको भ्यालु हुने भयो भन्दै अब हामीले कसरी जानु पर्छ? पहिलाको फर्स्ट कन्डिसनमा यसको डिफ्रेन्सिएटिङ गर्नु पऱ्यो, सेकेन्डमा यसको डिफ्रेन्सिएटिङ गर्नु पऱ्यो, अनि यो दुइटैलाई डिभाइड गरेर चेन रुल लगाएर होइन लास्टमा हाम्रो डिवाई बाई डिएक्सको भ्यालु यसरी आउने भयो भन्दै आजको क्लास यहाँ नै समाप्त भएको जानकारी गराउँछु।